हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा म फेरि पनि अर्कै ब्लग लिएर उपस्थित भइसकेको छु। र अहिले चाहिँ म खेतमा आएर तपाईँहरूको समक्ष मैले एउटा सानो भिडियो बनाउन कोसिस गरिरहेको छु। र म चाहिँ आज धेरै दिनपछि पनि गोठमा आएको छु, कति 2-3 दिन भइसक्यो। र आज चाहिँ म अलिक केही ठिक भएर आएको। मैले तपाईँहरूलाई पहिलेको भिडियोमा पनि भनिसकेको थिएँ, म केही सिकिस्त भएको कारणले गर्दाखेरि म खासै कतै जान पनि पाइनँ भनेर मैले तपाईँहरूलाई भनिसकेको थिएँ। र आज चाहिँ म केही ठिक भएर आज चाहिँ मम्मीलाई पालो दिन आएको छु म घाँस काट्नु गोठमा। र आजको भिडियोहरू के कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला अन्तिमसम्म हेरेर। र आजको मेरो काम भनेको चाहिँ घाँस काट्ने हुनेछ र अन्तिमसम्म हेर्नुहोला। Let's see. अब चाहिँ हामी घाँस काट्न जाने है भान्जा, होइन? किन भन्नु त?
हाँस्दिनु त, हाँस्दिनु न।
आमा, घाँस काट्नु, दिको घाँस काट्न जाने हो। हेर्नु त है, हाँसिदिनु।
हाँस्दिनु त।
हाँसिदिनु।
हाँस्दिनु, हाँस्दिनु, हाँस्दिनु।
हाँसिदिनु, हाई गर्नु।
हेलो, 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 यस्तो गर्नु, यस्तो, यस्तो गर्नु।
हाई गर्नु। बस्नु ल, म घाँस काट्न जाने। हस्।
यहाँ, यहाँ, फोन हेर्नु, फोन।
अब चाहिँ घाँस काट्नु लाग्यो गाइजहरू, अब चाहिँ घाँस काट्नु लाग्यो। यो तल हो काट्ने चाहिँ। यस्तो छ, यता मम्मीले काटिसक्नु भएको छ। यता काट्छु, यतातिर। यो सबै काट्ने हो आज मैले।
अहिले मैले चाहिँ घाँस काट्नु स्टार्ट गरिसकेको छु। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई मैले घाँस काटेको पनि अन्तिमसम्म भिडियो बनाउने कोसिस गरिरहेको छु। तर अहिले चाहिँ पानी पर्न पनि खोजिरहेको छ, घाम पनि एकदम लागिरहेको छ, एकदम धेरै गर्मी पनि छ। तर अहिले चाहिँ पानी पर्न, सिमसिम पानी पर्न थालिसकेको छ। अब चाहिँ म माथि गोठमा जान लागेको छु, बस्ने ठाउँमा। बुनु पनि आउँदैछ, तपाईँहरूलाई म केही देखाउने छु।
आउँदैछ। के छ खबर तिम्रो?
मेरो त ठिक छ।
दाइको भिडियोलाई के भन्देऊ न त, भ्लगलाई।
ओहो, मेरो दाइको भिडियोहरूलाई चाहिँ like, share, comment and subscribe गरिदिनु होला। राम्रो नराम्रो कमेन्टहरू गरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई?
धन्यवाद। म चाहिँ अहिले खाजा खाइरहेको छु। रोटी एकदम दामी छ, अचार पनि छ। तपाईँहरूको दिन कसरी बितिरहेको छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। मेरो चाहिँ यस्तै छ। अहिले चाहिँ पानी पनि बाहिर पानी परिरहेछ, म चाहिँ यहाँभित्र बसेर खाजा खाँदै बसिरहेको छु तपाईँहरूसँग केही कुराकानी गर्दै। मैले चाहिँ भर्खरै घाँस काटेर सकिसकेको छु। अब बोकेर गोरुहरूलाई लगाइदिनु र पाडाहरूलाई लगाइदिनु बाँकी छ। अब यति लाएर घर जाने हो। आजको काम चाहिँ सकियो भन्नुपर्छ। तपाईँहरूलाई मैले यता काटेको चाहिँ किन लगाइनँ भने पानी परिरहेको थियो, त्यही भएर मैले तपाईँहरूलाई लगाइनँ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् के कस्तो हुन्छ। अहिले चाहिँ मैले घाँसको भारी पनि हालिसकेँ, अब चाहिँ बोकी पनि सकेँ, यही लास्ट भारी हो। अब चाहिँ म घर जान्छु, यति सकेर माथि लगाइदिन्छु अनि बाख्राहरू थुनिदिएर। अहिले चाहिँ बेलुकाको कति 5 बज्यो अनि पानी पनि परिरहेको छ अहिले चाहिँ। यता उँभो चाहिँ हिजो मम्मीले काट्नु भएको, मैले आज चाहिँ तपाईँहरूलाई मैले देखाइसकेँ अघि, अघिको भिडियोमा हेर्नु होला। मेरो स्ट्यान्ड चाहिँ यहाँनिर छ, यो बाँस मैले गाडेको छु, यो मेरो स्ट्यान्ड हो। यहाँ अघि मैले बाँधेर मोबाइल झुन्डाएर मैले तपाईँहरूलाई एउटा भिडियो बनाएको थिएँ। अनि यस्तो छ हेर्नुहोस् होइन, पानी परिरहेको छ। अनि अघि पनि पानी परेकोले गर्दाखेरि तपाईँहरूलाई मैले पुरा भिडियो चाहिँ बनाउन सकिनँ, किनभने पानी परेकोले गर्दाखेरि मेरो मोबाइल पनि भिज्छ। अनि त्यही भएको कारणले गर्दाखेरि के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अब चाहिँ मेरो काम सबै सकिसकेको छ। पाडालाई घाँस, बाख्रालाई घाँस र गोरुलाई अनि बाख्रा थुनिसकेको छु।
घर जाने टाइम भयो, अब चाहिँ म घर जान्छु। र अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मेरो आजको फुल भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यसरी नै तपाईँहरूले सधैँभरि माया गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दै अर्को भिडियो लिएर आउने बाचाका साथ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।